युवा पुस्ताले भ्रष्टाचार विरुद्ध र बेथिति विरुद्ध गरेको प्रदर्शन भड्किएपछि भएको आन्दोलनले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र धेरै विध्वंस भए, धेरै सरकारी भवनहरू जलाइए र त्यसबाट निस्किएका फोहोरलाई काठमाडौँ महानगरपालिकाले कसरी व्यवस्थापन गरिरहेको छ त? यो प्रसङ्ग अबको पालोमा।
देशभर फैलिएको जेनजी आन्दोलनले काठमाडौँको जनजीवन केही दिन अस्तव्यस्त बनाए पनि स्थिति बिस्तारै सामान्य बन्दै गएको छ। आन्दोलनको क्रममा सडकमा थुप्रिएको फोहोर, जलाएका टायर, च्यातिएका पोस्टर, प्लास्टिक र तोडफोडका अवशेषहरू हटाउन काठमाडौँ महानगरपालिकाले निरन्तर काम गर्दै आइरहेको छ। महानगरपालिकाले नियमित सरसफाईमा खटिने टोलीसँगै थप गरेर अर्को टोली पनि खटाइरहेको छ। टोलीले प्रमुख चोक, सरकारी भवन वरपरका क्षेत्र र प्रदर्शन प्रभावित ओडाहरूमा फोहोर सङ्कलन तथा सडक सफाई गरिरहेको छ। महानगरका अनुसार 20 भन्दा बढी गाडी र 70 जना भन्दा बढी सरसफाई कर्मी निरन्तर खटिरहेका छन्। प्रदर्शनले अस्तव्यस्त बनेको काठमाडौँ, बानेश्वर, बबरमल, माइतीघर, सिंहदरबार लगायतका विभिन्न क्षेत्रमा महानगरपालिकाले सरसफाईलाई तीव्रताका साथ अगाडि बढाएको हो। आन्दोलनका कारण सडक र आसपासका क्षेत्र तोडफोड र ढुङ्गा इँटाले सडक भरिएकोमा महानगरपालिकाले पन्छ्याएर सरसफाई गरेर सकाएको छ भने अन्य केही ठाउँमा भने सरसफाई जारी छ। केही दिन अघि र अहिले काठमाडौँ अलिक फरक देखिन थालेको छ। अधिकांश ठाउँमा सडकमा जलाइएका गाडी, मोटरसाइकलका टायर, फलामे उपकरण आदि पन्छाउने काम भइसकेको छ भने केही ठाउँमा जारी रहेको काठमाडौँ महानगरपालिका वातावरण विभाग प्रमुख सरिता राईले जानकारी दिनुभयो।
हामीले यो आन्दोलनका क्रममा ध्वस्त भएका तपाईँको सवारी साधन संरचनाहरूको कारणले जुन चाहिँ आवागमनमा अवरोध पुगिराखेको थियो, त्यो कुराहरूलाई हामीले कर्फ्यूको दिनहरूदेखि नै हामीले चाहिँ पन्छ्याउँदै आइरहेका छौँ। आन्दोलन सकिएको भोलिपल्टैबाट जुन बेला कर्फ्यू थियो त्यो बेला हामीले चाहिँ पहिले चाहिँ सडक आवागमनमा जुन चाहिँ अवरोधको रूपमा चाहिँ तपाईँको यो सवारी साधनका अस्थिपञ्जर कङ्कालहरू चाहिँ डढेर चाहिँ त्यहाँ आवागमनमा नै त्यसले चाहिँ अवरोध पुर्याइरहेको ती कामहरू हटायौँ। पहिलो प्राथमिकता साइड लगाइदियौँ हामीले चाहिँ। अनि त्यस पछाडि चाहिँ भनेको अब ती ती ठाउँहरू समस्याग्रस्त ठाउँहरू जस्तो चाहिँ तपाईँको यो माइतीघरदेखि यता पुतली सडकसम्म सिंहदरबार अगाडितिर, अनि माइतीघरबाट अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र वरपरका ठाउँहरू होइन, अब जहाँ जहाँ चाहिँ अब समस्याग्रस्त ठाउँहरू छन् ती ठाउँहरूमा आवागमनलाई उ गरियो। अब त्यस पछाडि चाहिँ हामीले चाहिँ ब्रुमर लगाएर तपाईँको जेट मेसिन लगाएर त्यो कालो चाहिँ खरानीहरू, सडकमा भएका खरानीहरू त्यो पखाल्ने कामहरू गरियो।
आन्दोलनमा सबैभन्दा बढी क्षतिग्रस्त प्रशासनिक भवनहरू काठमाडौँ महानगरपालिकाभित्र रहेका छन्। आगजनी गरिएका सबै कार्यालय तथा व्यवसायजन्य भवनहरूबाट निस्केको फोहोरहरू व्यवस्थापनमा समेत महानगरको टोली लागिरहेको छ। जलेर नष्ट भएका भवनहरूबाट निस्किएको फोहोरले कुनै हानि नोक्सानी नगरोस् भनेर सिसाजन्य फोहोर र कुहिने फोहोर छुट्टा छुट्टै राख्ने काम समेत गरिरहेको वातावरण विभाग प्रमुख राईले बताउनुभयो।
हामीले चाहिँ सवारी साधनहरू र जुन चाहिँ सवारी साधनको जुन चाहिँ त्यो बाँकी रहेका अवशेषहरू, कङ्कालहरू छन् तिनीहरूलाई हामीले उठाएका छैनौँ। कारण यसको कानुनी प्रक्रियाहरू अझै धेरै बाँकी हुनसक्छ, त्यसको इन्सुरेन्सको प्रक्रियाहरू होला होइन, यी कुराहरू छन्। त्यसले गर्दा हामीले ती सवारी साधनहरू सडकको साइडमा लगाइदिएर र त्यसलाई चाहिँ अहिले चाहिँ हामीले अब जसको हो उहाँहरूले सम्बन्धितले नै त्यसको व्यवस्थापन गर्नु, अथवा हामीलाई चाहिँ जब यो चाहिँ फोहोरको रूपमा हो, यो चाहिँ फोहोर हो, फाल्ने वस्तु हो भनेर चाहिँ त्यो प्रक्रिया सम्पूर्ण पुरा गरेपछि मात्रै हामी चाहिँ त्यसलाई उठाएर व्यवस्थापन गर्ने कामहरू गर्छौँ भनेर हामीले गरिराखेका छौँ। र अर्को कुरा हामीले गरेको भनेको सिसाजन्य फोहोरहरू। यो सिसाजन्य फोहोर भनेको तपाईँको चाहिँ हानिकारक फोहोरको रूपमा पर्छ र यसलाई चाहिँ हामीले उसमा ल्यान्डफिल साइटमा अरू फोहोरसँग मिसाएर लग्न मिल्दैन भनेर हामीले भर्सक सम्पूर्णलाई चाहिँ आह्वान गरेका छौँ। अरू भोलिन्टियरीली खटिराखेका, अब अहिले त तपाईँको स्वयंसेवी रूपमा चाहिँ विभिन्न चाहिँ व्यक्ति संस्थाहरू खटिएर, स्वयंसेवकहरू खटिएर पनि सरसफाइहरू गरिराखेको छ। कार्यालयहरू आफै संलग्न भएर पनि सरसफाइ गरिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ हामीले के भनेका छौँ भने स्ट्रिक्टली सिसालाई चाहिँ अलग्गै तपाईँहरूले सङ्कलन गरिदिनु होला, यसलाई चाहिँ तपाईँको लगेर ल्यान्डफिल साइटमा विसर्जन गर्न मिल्दैन। यो चाहिँ त्यो भएर यसको चाहिँ अलग्गै व्यवस्थापन गरिदिनु हुन पनि हामीले अनुरोध गरेका छौँ।
यस्तै काठमाडौँ महानगरपालिकाले महानगरभित्रका सम्पूर्ण अस्पतालमा आन्दोलनमा घाइते भएर उपचाररत व्यक्तिहरूका लागि खाना तथा अन्य आवश्यक व्यवस्था समेत मिलाइरहेको छ। यसका लागि महानगरले व्यवस्थापन टोली, स्वास्थ्यकर्मी र सुरक्षाकर्मी परिचालन गरिरहेको छ। महानगरपालिकाका अनुसार विशेष गरी सिभिल अस्पताल, ट्रामा सेन्टर, वीर अस्पताल, टिचिङ अस्पताल र केएमसी सिनामंगलमा महानगरको व्यवस्थापन टोली, स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मी खटिएका थिए। यसका साथै अन्य स्थानमा सहजीकरणका लागि एक सेन्ट्रल टोली पनि परिचालन गरिएको थियो। आन्दोलनपछि राजधानी सफा राख्ने काममा देखिएको महानगरको सक्रियता र कर्मचारीको समर्पण प्रशंसनीय छ। सफाई कार्य अझै जारी छ। प्रभावित क्षेत्रका नागरिकहरूलाई असहज परिस्थिति सिर्जना नगरी सहयोग गर्न समेत महानगरले अनुरोध गर्दै आइरहेको छ। परिवर्तनका विभिन्न एजेन्डा लिएर प्रदर्शनमा उत्रिएका जेनजीहरूको आन्दोलनका क्रममा यही भदौ 23 र 24 गते संघीय राजधानी काठमाडौँ सहित देशका विभिन्न स्थानमा तोडफोड र आगजनी भएको थियो। सार्वजनिक, सरकारी र व्यक्तिगत भौतिक संरचनामा नराम्ररी क्षति पुग्यो। प्रदर्शनका क्रममा ठूलो जनधनको क्षति समेत भएको छ।